बोलिनँ है।
अलि टाढा गरिदेऊ न।
धन्यवाद। अब म तपाईँहरूलाई
होइन, ठिकै छ, दिउँ न एकछिन, दिउँ न, दिउँ।
बाजा च्यातेछ। बाजाले धोका दियो।
भेट्ने होइन मैले। हुन त यो अगेरीको पातहरू होइन, कुटिसको पातहरू राम्रो भएछ कटुसको।
पात सुकेछ क्या हो? आफै हाँस्दैछ, आफै हाँस्छ अनि।
तरकारी बाजा मिठो सङ्गीतको धुनको बाजा सबैभन्दा बिहान बिहान हाम्रो घरमा हुन्छ होइन। त्यो चाहिँ अब हामी बिहान उठ्नुभन्दा अगाडि मिठो सङ्गीतको धुन बजाउने तरकारी बाजा। त्यो चाहिँ आज मजाले बजाउन सक्दिनँ, तर म यो प्रयास गर्दैछु। त्यो चाहिँ मजाले बनिँदो रहेछ है।
तरकारी बनाएर
लास्टै पातले निकै धोका दियो।
यो ठिक छ। अब
यो त दिउँसोतिर गर्नुपर्ने क्या।
ठिक छ, म केही लोकधुन बाजा बजाउँछु।
पात सुकेछ।
यो पातको कमजोरी।
थोरै हाँसना।
अब या अब मुर्चुङ्गा हजुरहरूसम्म मैले जानेसम्म मैले बजाउँछु है। अब ताली चाहिँ बजाइदिनुहोस् है प्लिज। Thank you. यो बाजा अनि यो पनि पानीले भिजाएर मात्रै यो पोथी चरी बाजा बज्छ खासमा है।
यो चाहिँ राम्रो बजायो।
यो अब मैले आफै आफ्नै कल्पना गरेर बनाएको, तर यसको नाम चाहिँ अर्कै होला होइन।
पोथी चरा अरे।
मेरो अर्को 9वटा 10वटा विधामा एउटा विधिलिममा छुट्टै छ होइन। म कुनै बेला हजुरहरू समक्ष भेट भयो भने म बजाउन तयार छु र आज चाहिँ म केही समय होइन थोरै छ अनि प्रयास गर्छु। यो पनि अघि पात जस्तै भयो भने माफ गरिदिनु होला है।
पात जस्तो भए त ठिक छ, पात जस्तो चाहिँ गर्नु खतम बनाइस् क्या।
पानी अलिकति दिइदिन्छु।
त्यो त आफूले गर्नुपर्छ नि।
यो चराको नाम हजुरहरूलाई थाहा छ है, हामी सबै गाउँले परिवेशको हो, त्यसले गर्दाखेरि यसलाई हाम्रो बान्तावा राई भाषामा चाहिँ हुरुवा भन्छ होइन, नेपालीमा यसको नाम मलाई
त्यही पनि भनिदिनु न। पिउरा पिउरा पिउरा।
तिउरा। यो चाहिँ हजुरहरूले नै भन्नुहोस् है, टुबेटमा भन्छ होइन, ठिक छ। हजुरहरूलाई त अब स्पष्ट थाहा छ यसको नाम, टुबेटमा भन्छौँ हामी चाहिँ बान्ता भाषाबाट है, रैथाने बान्ता भाषामा।